Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video.
Have you ever felt?
Are you listening? Damn.
KIUC presents Honest Podcast. Okay, सुरु गरौँ। एक घन्टामा सुट सकौँ है त। कति बज्यो अहिले?
मैले भने पनि तिमीले पत्याउँदैनौ।
भन न पहिला, अनि पत्याउने नपत्याउने कुरा आउँछ। सागर, कति बज्यो?
आज पनि 11 11।
जताततै 11 11। के हो यो 11 11 भने? जहाँ हेरे नि 11 11 हुन्छ। What is 11 11?
ल भाइ, तँलाई त्यति पनि थाहा छैन? दराजको 11 11 आउँदैछ नि त हाम्रो नेपाली कार्तिक 25 गते, Nepal's biggest online sale day। यसमा त यस्तो खतरा खतरा अफरहरू छ। म त अहिले पोको फोन प्रि अर्डर गरिरहेको, लिमिटेड फोन रहेछ 34,000मा। स्टिल हो भाइ, स्टिल यो त। अनि दराजमा लिस्ट गरेका प्रडक्टहरूमा अप टु 80% सम्म डिस्काउन्ट छ। अनि हाम्रो भिडियोको लास्टमा पनि गिभ अवे छ, हेर्नु है।
Savage bro, thank you very much for the information. यदि तपाईँले नभन्नु भएको भए हामीलाई थाहा हुँदैन थियो होला। Anyways, let's move on to the topic for today. Nepal Communist पार्टीको चियापान कार्यक्रम, the second largest चियापान in Nepal after Pashupati during Shivratri, र सँगसँगै second meet and greet in the history of Nepal that was heavily criticized, the first one being Ayush रिमालको meet and greet. यदि तपाईँहरूलाई थाहा थिएन भने नेपाल कम्युनिस्ट पार्टीले कार्तिक 10 गतेका दिन विशाल चियापान कार्यक्रमको आयोजना गर्यो। 2075 सालको बडा दशैं तिहार, नेपाल सम्बत नयाँ वर्ष, छठ लगायत समस्त नेपाली चाडपर्वहरूको उपलक्ष्यमा। मैले यो फ्लेक्समा प्रिन्ट भएको मटेरियललाई राम्ररी पढेँ। त्यसपछि मेबी, जस्ट मेबी, मेरो दिमागमा के आयो भन्दा उहाँले यो मटेरियल फाइनलाइज गर्ने बेलामा something like this was going on. केटा हो, हाम्रो यो चियापान कार्यक्रमको लागि जुन फ्लेक्स हुन्छ नि, हो त्यो फ्लेक्समा प्रिन्ट गर्ने हाम्रो मटेरियल चाहिँ यो हो। 2075 सालको दसैँ तिहारको उपलक्ष्यमा। ओए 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 पासा, नेपाल सम्बत चाहिँ तेरो बाउले भन्छ। केटा हो, अलिकति चेन्ज गर्नु पर्यो है, एकैछिन। 2075 सालको बडा दसैँ तिहार र नेपाल सम्बत नयाँ वर्षको। अरे भाइ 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 भाइ, तपाईँहरू हो नेपाल सम्बत दसैँ तिहार मात्र भन्ने? हाम्रो छठ के हो, हामी मधेसी के हो, रिङ्की आके पापा। हस् केटा हो, फेरि अलिकति चेन्ज गर्नु पर्यो, चेन्ज गरौँ है। 2075 सालको बडा दसैँ तिहार, नेपाल सम्बत नयाँ वर्ष, छठ लगायत समस्त नेपाली चाडबाडहरूको उपलक्ष्यमा। सबै नेपाललाई खुसी पार्न असाध्यै गाह्रो।
ल, अनि यो कम्युनिस्टहरू भने त भगवान नमान्ने, चाडपर्वहरू नमनाउने होइन?
हो, मलाई पनि लाग्छ that sounds very very stupid. भगवान नमान्ने, चाडपर्व मान्ने, अनि चाडपर्वको एक्सक्युज लिएर चियापान। Yes, it sounds very stupid. In fact, this sounds as stupid as the band name The Uglies. Oh man, I look so handsome. I'm Sarun Tamrakar. मेरो कपाल पनि कति लामो। Plus I know how to sing the song. Oh my god, my voice. यस्तो ह्यान्डसम मान्छे दुईजना, गिटार बजाउने मान्छे पनि छ। What should I name my band?
The Handsomes.
I think I have an idea. The Uglies. If Sarun Tamrakar is uglies, we don't exist. चियापान त अर्गनाइज भयो, but there were some ups and downs. हाम्रो पुरानो बोर्ड फर्स्ट नेताज्यू बाबुराम भट्टराई, उहाँले चियापान समारोह बहिष्कार गर्नुभयो। उहाँले यसको बारेमा ट्विट समेत गर्नुभएको थियो। सत्तासीन कमरेडहरू, एउटै खाममा चारवटा शुभकामना निमन्त्रणा कार्ड पठाउनु भएकोमा धन्यवाद। तपाईँहरू सबैको भलो होस्। हाम्रो पनि शुभकामना। गरिब देशको सर्वहारा वर्गको दुहाई दिने पार्टीले 50,000लाई भोज खुवाउने खर्च कुनै उत्पादनको क्षेत्रमा लगानी गरेको भए राम्रो हुन्थ्यो कि, त्यसैले म आउन सकिनँ। जय होस् भन्ने हामीले ल्याइरह। तर बाबुराम भट्टराईले यो कार्यक्रम बहिष्कार गर्नुको पछाडि एउटा मिम टेम्प्लेटको पनि हात रहेको छ भन्ने सूचना हामीले पाएका छौँ। सर, तपाईँलाई त इन्भिटेसन आएको रहेछ सर, नेपाल कम्युनिस्ट पार्टीबाट। एउटै खाममा चार चारवटा शुभकामना कार्ड छ सर। एउटा खाममा चारवटा कार्ड? खामको कलर कस्तो छ? सेतो छ सर। सेतो खाममा इन्भिटेसन कार्ड। इन्भिटेसन कार्डको थिम कस्तो छ? डार्क थिम छ सर, एकदम डार्क छ। एउटा सेतो चिजभित्र चारवटा कालो चिज। पाइपर पेरीको मिम? यो हुन सक्दैन, यो पार्टी बहिष्कार गर्छु म।
Okay, that was a joke. तर the major highlight of this चियापान was 50,000 पिपुललाई इन्भिटेसन। यो मिम टेम्प्लेटको सूचना त आयो, तर हामीलाई चाहिँ के लाग्छ भन्दा यसको पछाडि अर्को कुनै रिजन छ। प्रचण्ड एन्ड बाबुराम पहिला दुवैजना सँगै थिए, पछि छुट्टिए। A very bad breakup. त्यसैले मलाई लाग्छ बाबुराम भट्टराईले कार्यक्रम बहिष्कार गर्नुको कारण यो पनि हुन सक्छ।
सर सर निमन्त्रणा आयो सर।
कसको?
प्रचण्ड।
मेरो प्रचण्डको कार्ड आयो। अनि केपी ओली पनि।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निकुरी।
यो पार्टी बहिष्कार।
But on a serious note, Baburam Bhattarai may be right. यदि गभर्मेन्टको अब्जेक्टिभ is economic equality अनि त्यो अब्जेक्टिभलाई म्याच गर्ने गभर्मेन्टले एक्सनहरू लिँदैन भने definitely people are gonna question you. And that's it for today. We just wanted to go on a lighter note. Tihar आइरहेछ, let's not talk about issue, let's just make fun of things भनेर we went like this. Hope you liked it. As Savage Bro stated, we have a giveaway today. We have a mystery box जसलाई दराजले स्पोन्सर गरेको छ। लक्की विनरले यो मिस्ट्री बक्स पाउनुहुनेछ। यो मिस्ट्री बक्समा के छ हामीलाई पनि थाहा छैन। That's a mystery to all of us. जसले पाउनुहुन्छ उहाँले नै खोल्नुहुन्छ। Drop a comment on this video so that you also have the equal chance of getting हाम्रो मिस्ट्री बक्स। अल्सो सर्टेन आइटममा दराजले फ्ल्यास सेल गरिरहेको छ, where you can buy products at the cheapest price right now as well. तर 11/11 कार्तिक 25 गतेका दिन at a certain time period selected प्रडक्ट्सहरूमा you'll get the craziest deal ever. Download the Daraz app now. हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। Just because we make fun of him doesn't mean we hate him. We love him as a human being. We are just constantly reminding them of their promises. Thanks for watching.
One gateway, one destination, Australia for your higher education. Kathmandu Emphasis. We are specialist agent for reliable, accurate and comprehensive information and advice for your enrollment in the finest university of Australia, IELTS and CAE preparation, member and quality assurance by QEAC Australia, ICEF and ECAN. For details, Kathmandu Emphasis, Delhi Bazaar, Kathmandu. Phone 444 3526.